कस्तो पो देखियो। ओ my God, यस्तो क्या, यस्तो पो देखियो त। हामी त्यहाँ गएर तपाईँहरूलाई देखाउँछौँ है। ए कस्तो क्या, खोलामा रोप्दा पनि कहाँ हुन्छ त हौ। फेरि हामी पनि मान्छे त उस्तै हो क्या। फेरि यो त फलौँ कि बाँचौँ, मरौँ कि बाँचौँ भएर बाँचिरहेको छ। यसरी जाँदैछु टाढा, आउँदिन कहिले फर्केर भन्ने गीत छ नि एकदम चर्चित है। ओहो, मलाई त धेरै मनपर्छ त्यो गीत। चाउ चाउ खाएर अनि पानीको बोतल अनि चिप्स खाएर यहाँ दाउराले छोपेर राखिदिनु भएछ। र मेरो अर्को साम्पाङ राईज्यूले सिकाइरहनु भएको छ है, धरानमा सबैलाई सरसफाइ गर्नुपर्छ, फोहोर राख्नु हुँदैन, सुन्दर धरान सफा धरान भनेर नारा लाएको लाएको बाँचेकै रहेछ, राम्रो रहेछ। यो पिपलको बिरुवा चाहिँ हाम्रो उपमेयरज्यू ऐन्द्र विक्रम बेगाज्यूले रोप्नु भएको एकदमै झ्याम्म भएर आएको छ। अब आउने वर्ष चाहिँ बिहार खाएर दुई प्लास्टिक पारिसकेछ। ओहो, यहाँ त बिहार पनि खाँदो रहेछ मान्छेले आउँदाखेरि। त्यहाँदेखिको चाहिँ हामी आएको। फाइनली अब हामी खोलातर्फ झऱ्यौँ। यस्तो छ बाटो, गजबको छ। यहाँबाट चाहिँ पारीसम्म जाने होइन, पुल बनाउने भनेर एकखेप चाहिँ निकै चर्चामा आएको थियो। अनि हाम्रो दत्त मामाले पनि भन्नुहुन्थ्यो, त्यो सहयोगदाताहरू पनि आउँदैछ भन्नुभएको थियो। फेरि के भएर काम रोकिएको नि, के बन्दैछ कि माथि थाहा भएन। अनि फेरि यहाँबाट चाहिँ दूरी धेरै भएको हुनाले गर्दाखेरि ऊ यहाँ माथिबाट बनाउने भन्नुभयो, त्यो माथि पनि बनाएको छैन होइन। सायद अब यो वर्ष बन्छ कि भन्ने हामीलाई आशा। अब हामी चाहिँ यो पारी जाँदैछौँ कि, अनि पारी त्यो बाटो छ नि, बाटो त मैले यहाँबाट त कस्तो पो देखियो। ओ my God, यस्तो क्या, यस्तो पो देखियो त। हामी त्यहाँ गएर तपाईँहरूलाई देखाउँछौँ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अचम्म लाग्यो है। ओ my God. अनि यता चाहिँ म छु। अब हामी यो खोला हुँदै जान्छौँ नि। फेरि ड्रागन फ्रुट यति धेरै रोप्नु भएको थियो कि बारीले त डाङडुङ बगाइलग्यो हौ, पोहोरको बारीले क्या, भलले। फेरि कस्तो के खोलामा रोप्दा पनि कहाँ हुन्छ त हौ। फेरि हामी पनि मान्छे त उस्तै हो क्या। फेरि खोला हो, खोलामा एक दिन न एक दिन पानी आउँछ, बगाएर लान्छ भन्ने पनि कस्तो हामीलाई नभएको है। सबै बगाइलग्यो। अनि अहिले रहेछ 3-4 झ्याङ, कम्ती धेरै थियो र यहाँ त आमामा, यहाँदेखिको परसम्म माथि माथिसम्म थियो, सबै बगाइलगेर अहिले चाहिँ यहाँ रहेछ। ल अहिले पनि रहेछ। जोस् अब चाहिँ यो चाहिँ लाँदैन अब 5-6 वर्ष, किनभने अब यो वर्ष यस्तो ठुलो पानी आउँदैन गएको वर्ष जस्तो। 1 2 3 4 5। अनि यो त फलौँ कि बाँचौँ, मरौँ कि बाँचौँ भएर बाँचिरहेको छ यसरी। अब किनभनेदेखि मल छैन, बगर मात्रै छ। बगरमा चाहिँ धुन्न चिसो चाहिँ हुन्छ र चिसोले गर्दा बाँचेछ। जस गऱ्यो भने चाहिँ हुने रहेछ एउटा यो भनेको चाहिँ उदाहरण। अनि यस्तो छ खोला। अनि पानी हेर्नुको लागि चाहिँ बर्खै पर्खिनुपर्छ। यस्तो नमजा लाग्छ कि आमामा, यहाँ रङरङ्गै बर्खामा त यहाँ पानी फेरि यति ठुलो हुन्छ है, तर्नु सकिँदैन, यस्तो गाह्रो हुन्छ। ए गङ्गा माता आऊ न आऊ भनेर बोलाएको बोला गर्नुपर्छ। आएपछि त फेरि आमामा यस्तो आउनुहुन्छ कि साइसुत्तै यताको भएको कुराहरू बगाइलानुहुन्छ। अनि फेरि हामीलाई पनि तर्नु गाह्रो, के गर्ने। अनि फेरि यो गङ्गा माताको चाहिँ ए के अरे उहाँको पनि टाइम हुँदो रहेछ क्या, टाइममा मात्रै जतिखेर भन्नु त्यतिखेर कहाँ हुने त है। यस्तो राम्रो छ खोला। अब कुनै दिन गङ्गा माता फेरि यहाँ यस्तो मजाले बग्नुहुन्छ कि सर र यस्तरी बगेर जानुहुन्छ। ओ my God, त्यतिखेरको हेर्नुको मजा छुट्टै हुन्छ। अहिले चाहिँ माताजी लुकेर बस्नुभएको छ होइन। मलाई उता बोलाउँदैछन् टिना भाउजूले। अनि हामी लाग्यौँ मकलुम क्षेत्रतिर जाँदैछौँ। आज चाहिँ हाम्रो खत्रै छ यात्रा, पथमार्गको दसुरो फुलेर यस्तो दामी भएको छ। जाँदैछु टाढा, आउँदिन कहिले फर्केर भन्ने गीत छ नि एकदम चर्चित है। ओहो मलाई त धेरै मनपर्छ त्यो यो फुलले फल अझै पनि फलिरहेको रहेछ। लाग्यौँ पक्कै नै अब यहाँसम्म त आइहाल्यो, धौलागिरी पक्कै पुग्छौँ होला भने फाइनली लागिरहेको छ। किन थाहा छ? अब तपाईँहरूसँग गफ गर्दै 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 आउँदाखेरि त फेरि गलेको पनि त्यो के अरे रहेछ क्या, अनि यात्रा कटेको पनि थाहा नहुने। अब हामी आधा बाटो आइपुग्यौँ। अनि भिडियो लिँदै यो बाटो पारिबाट हेर्दा चाहिँ यस्तो सुते देख्दै यहाँ त यस्तो दामी छ। यहाँ पनि बिस्कुट खाएर पुऱ्याउँछ भनेर ढुङ्गाले छोपेर राखिदिनु भएको छ। अनि यहाँ चाहिँ चाउ चाउ खाएर अनि पानीको बोतल अनि चिप्स खाएर यहाँ दाउराले छोपेर राखिदिनु भएछ। यो चाहिँ आफ्नो झोला हुन्छ होइन, आफ्नो गोजी हुन्छ, पेन्सन लाइन्छ हिजो आज प्रायः सबैले। अनि टक्क क्या खाइसक्ने आफ्नै पेनको गोजीमा हाल्ने झोला छैन भने त्यो बानी गर्नुपर्छ। त्यत्रो मेरोहरूको साम्पाङ राईज्यूले सिकाइरहनु भएको छ है। धरानमा सबैलाई सरसफाइ गर्नुपर्छ, फोहोर राख्नु हुँदैन, सुन्दर धरान सफा धरान भनेर नारा लाएको लाएको। अनि के अरे खाएको प्लास्टिकहरू, पानीको बोतलहरू खाने गोजीमा हाल्ने, बोतलमा हाल्ने, के अरे बेगको गोजीमा भनेर त्यत्रो सिकाइरहनु भएको छ। तर नि तापनि कहिले नसुन्ने रहेछ कसैले। यसरी खाएर अनि यो पाखा पाखामा राखिदिनु भएको छ। अनि के भन्ने भन्नु छ त चाहिँ निकै माथि आइसकेको छौँ, गलेर त्यसको बाजे मर्ने ल अब। अनि माथि चाहिँ हाम्रो भाइ र बहिनी रमित हेर्दै बसिरहनु भएको रहेछ, उहाँहरू पनि डरै गर्नुभएछ। र फाइनली दर्शकवृन्द अब हामी निकै माथि आइसकेका छौँ। अनि यहाँ चाहिँ हाम्रो उपमेयरज्यूले रोप्नु भएको पिपलको एउटा बिरुवा छ कि गएको साल रोप्नुभएको, 2 वर्ष भयो, कत्रो भएछ। म तपाईँहरूलाई देखाउन चाहन्छु है। यो चाहिँ सबै श्रमदाता सहयोगले रोप्नुभएको, एकदम डाँडामा रोप्नु भएछ। हेरौँ मरेको छ कि जिउँदैछ, सास मऱ्यो। यत्रो उहाँदेखिको आएको नि त हामी, फाइनली हामी आइपुग्यौँ। यही हो, अहिलेसम्म चाहिँ बाँचेकै रहेछ, राम्रो रहेछ। यो पिपलको बिरुवा चाहिँ हाम्रो उपमेयरज्यू ऐन्द्र विक्रम बेगाज्यूले रोप्नु भएको, एकदमै झ्याम्म भएर आएको छ। अब आउने वर्ष राम्रो हुन्छ। यहाँ चाहिँ मल चट्ट लगाइयो भने चाहिँ दामी हुन्छ होला है। ल उपमेयरज्यू पनि आउनु पऱ्यो कहिलेकाहीँ आफूले रोपेको बोट बिरुवा हेर्न। अनि यसो मल जल पनि गर्नुपर्छ, आफूले नभएर अरूले रोपेको पनि भन्न चाहे क्या, किनभने माया हुन्छ नि त आफूले रोपेको यस्तो मजा नि त। अब यहाँबाट चाहिँ यो पात पुरानो झरेर नयाँ पलाउँदैछ, एकदम गजबको छ। पछि चाहिँ यस्तो दामी हुन्छ क्या। यहाँ एक बोरा त्यो गाईको मल चाहिँ लिएर लाउनु पाएँ है। पछि त झ्याम्म हुँदा त यहाँ त फेरि यस्तो डाँडा छ कि यस्तो रमाइलो कि, फेरि यस्तो बसेको ठाउँ छ हिमाल चुली जस्तै, अनि एकदम राम्रो हुन्छ है। ल है ल, अब हामी लाग्यौँ माथि धौलागिरी। अब यहाँ छ, खासै टाढो छैन, त्यही के भन्छ उफ त्यसको पल्लोपट्टि क्या। ल अब हामी लाग्यौँ। अब चाहिँ म उपमा रोप्नु भएको पिपलको बोटको यो के भन्छ ठाउँ स्थलबाट चाहिँ म माथि लाग्दैछु। आज अलिक दिइरहेको छ, अलिक बोली पनि क्लियर भएको छैन होला, गल्ती भए सरी भन्दै लाग्यौँ। यसरी बोट बिरुवाहरू एकदम हल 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 भएको छ, सबै बोट बिरुवा जागेको छ। पछि तामामा यता आउँदा तामामा यो आँपहरू फल्दा त बाफ्रे भगवान् क्या रमाइलो हुन्छ होला है। अबको 4-5 वर्षपछि अनि हाम्रो अझै झन् हाम्रो नाति नतिनाको लागि चाहिँ ठिक्क हुन्छ, गजब। ल अब हामी लाग्यौँ धौलागिरी।
यो उकालो चाहिँ अलिकति गाह्रो हुन्छ चढ्नुलाई, तर तापनि अब हामी जान्छौँ। विशेष गरी अब तपाईँहरूसँग बोल्दै हिँडिरहेको छौँ, त्यही भएर पनि त्यस्तो गलेको महसुस भएको छैन। अघि चाहिँ मैले अब हामी धौलागिरी पुग्नु नसके पनि मेयर ज्यू, हाम्रो मेयर हर्क साम्पाङज्यूको त्यो भ्यू टार कि भ्यू पोइन्टसम्म पुग्छौँ होला, अरू माथि नपुगे पनि भनिरहेको थिएँ मैले। अनि फेरि मेरो ज्यू कुन हो भनेर फेरि तपाईँले भन्नुहुन्छ होला। यो क्या पहिला चाहिँ मेरो ज्यू यहाँ आएर बस्नुहुन्थ्यो नि त, यसो दिउँसो गर्मी हुँदा, अनि यसै काम गर्दाखेरि बर्खामा काम गर्दा चाहिँ पानीले भिज्छ भनेर क्या यहाँ बस्नुहुन्थ्यो अरू पनि। अनि यसलाई चाहिँ म भन्छु क्या, लाग्यौँ अब हामी उकालो उकालो। पछि चाहिँ यहाँ फुल कति धेरै फुल छ, ए पनि हुन्छ फुलको। ए दाना भने त दाना त रहेनछ, दाना त पहिले झर्छ क्या हो यसको। ल यो चाहिँ हो क्या। फाइनली अब हामी लाग्यौँ उकालो। यो आँपको बिरुवा त कत्रो ठुलो भएछ हौ। ओ my God, हो यो त अर्को वर्ष त खतरा फल्छ। ल अब चाहिँ यो पनि पुरानो भयो, अझै माथि चढ्यो भने पनि भत्किन्छ होला। लाग्यो उकालो। अब कहाँबाट चढ्छ मान्छे, यहाँबाट चढ्छ होला। पहिला त यहाँ थियो सिँढी बनाएको थियो, छैन अहिले। ल यहाँ चाहिँ बिहार खाएर दुई प्लास्टिक पारिसकेछ। ओहो यहाँ त बिहार पनि खाँदो रहेछ मान्छेले आउँदाखेरि, अनि यतै फाल्दो रहेछ। कमसेकम खाइसकेपछि त बोकेर झोलामा लिएर जानु नि होइन। त्यो प्लास्टिकमा फेरि के छ त्यो कालोमा नहेरौँ होला, फेरि भरे के के छ भने समस्या। हामी लाग्यौँ उकालो, हाम्रो हेर्ने टाइम छैन नि त। ल यहाँ यस्तो छ। अब उकालो लाग्यौँ। आज त धौलागिरी पुग्ने हो पुग्ने हो, जे होला होला भनेर म भन्दिनँ, जहाँसम्म पुगिन्छ त्यहाँसम्म हजुरहरूलाई लिएर जाने हो। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबै जानकारी लिन चाहनुहुन्छ र यो पथ मार्ग क्षेत्र कस्तो भएको छ पछिल्लो दिनमा भन्ने लाग्छ भने तपाईँहरूलाई। फाइनली अब हामी धौलागिरी क्षेत्र आइसक्यौँ। दर्शकबिन फाइनली हामी चाहिँ अब धौलागिरी आइसकेको छौँ र आज साँच्चै नै एकदमै हजुरहरूलाई धौलागिरीसम्म ल्याउने मौका जुर्यो। विशेष गरी म उमा चामलिङ राई धौलागिरीमा आइपुगेका छु। पहिला भने चाहिँ हामी यहाँ दिनै आउने मान्छे हो, पछिल्लो अवस्थामा चाहिँ अहिले हामी यो ठाउँमा नआएको समथिङ धेरै भएछ, लगभग लाग्छ मलाई 5-6 महिना भयो। त्यही भएर म पनि 12 किलो मोटाएछु क्या, 6 महिनामा 12 किलो मोटाएछु। गाह्रो छ, अब चाहिँ दिनै आउनुपर्छ, नत्र भने यो ज्यानले धेरै दुःख पाउँछ। अब चाहिँ ल मेरो फोन पनि आयो र यो बोट बिरुवा निकै ठुल्ठुलो भएको छ यो ठाउँमा धौलागिरीमा। अनि अब हामी लाग्यौँ माथिसम्म, एकदमै माथि माथि। अनि यहाँ चाहिँ पोहोर फुलहरू टन्नै थियो। यो चाहिँ लिची रहेछ, कस्तो मजाको। अनि यो चाहिँ लिची चाहिँ कसले सृजना गर्नुभएको रहेछ, आरोहण चामलिङ, मेरै दाजुभाइ दिदीबहिनीले गर्नुभएको रहेछ है। पछि गजबको हुन्छ। अनि यो अम्बकको हेर्नु त कत्रो ठुलो। अनि यो एभोकाड कति धेरै छ यता त बोट बिरुवा। यो फुल हेरेर त अहिले पनि फुलिरहेको छ, तर अब चाहिँ मरिसकेको, तर एकदमै कस्तो मजाले फुलिरहे। ओ my God, दाना यस्तो हेरे, यसको दाना हुन्छ कि यो दाना छ नि, यो चाहिँ छर्यो भने फेरि उम्रिन्छ, यस्तो दामी छ। अनि यो प्लान्ट यस्तो मजाको। अनि यो ल फाइनली हामी अब यहाँबाट तपाईँहरूलाई देखाउँछौँ तल।
हामी पहिल्यै यो बाटोको हिँड्थ्यौँ है, छिटो सर्टकट। उहाँदेखिको चाहिँ हामी आएको। यसरी आउँदै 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 हामी चाहिँ अहिले यहाँ माथि आइपुग्यौँ। यहाँ आएपछिको हावा, ओ my God, ओहो कस्तो आनन्द आउँछ क्या, चिसो है। तलबाट पसिना खलखल भएर आयो, यहाँ आएपछि त आनन्द छुट्टै। आहा, गजब छ, गजबको हावा आयो। सो दर्शकबिन, अब हामी यहीँसम्म मात्रै आज, अब भोलि टाइम मिलेछ भने हामी माथि पनि लानेछौँ तपाईँहरूलाई होइन। सो आज चाहिँ यहीँबाट तपाईँहरूसँग हामी छुट्न चाहन्छौँ। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अर्को भिडियोमा भेटौँ है त। हस्।